ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले चार राशि अत्याधिक धनी हुने गर्छन् जन्मजातबाटै र उनीहरूलाई धनको कमी हुँदैन, महालक्ष्मीको कृपा सधैँ प्राप्त हुने गर्छ। यसैका विषय र श्रृङ्खलालाई लिएर म तपाईँ माझ उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल र सुखद रहोस्, यही नै मेरो शुभकामना। दर्शक महानुभावहरू, चार राशि हुने मानिस सबैभन्दा धनी हुने गर्छन् र सौर्यमण्डलमा रहेका ताराहरू र ग्रहहरूको आपसी सम्बन्धमा प्राप्त हुने किरण र तरङ्गलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको यस पृथ्वीमा विद्यमान जड र चेतनामाथि पर्ने प्रभावको अध्ययन र विश्लेषण गर्ने शास्त्रलाई ज्योतिषशास्त्र भनिन्छ भने कस्ता राशिका मानिस धनी हुने गर्छन्? ज्योतिष भाषा अनुसार तपाईँ ग्रह नक्षत्रको प्रभाव कस्तो हुन्छ भन्ने कुरा थाहा पाउन र सजिलै सकिन्छ। ज्योतिषशास्त्र अनुसार कुनै पनि व्यक्ति कस्तो होला, जस्तो देखिन्छ या वास्तवमा त्यो व्यक्ति त्यस्तै होला या सबै सवालको जवाब पनि हामीलाई ज्योतिषशास्त्रको माध्यमबाट प्राप्त हुने गर्छ। जीवनको गोप्य कुरा खुलासा पनि तपाईँको कुण्डलीबाट प्राप्त हुने गर्दछ भने मानिस चाहेर पनि धनी बन्न सक्दैन र कोही मानिस मेहनत गरेर पनि धनी हुन्छन् भने कोही आफ्नै भाग्यका कारण धनी हुने गर्छन् र तर केही मानिस आफ्नो राशिका कारण धनी बन्ने सम्भावना हुन्छ। विशेष गरी निम्न चार राशिका मानिस निकै धन कमाउन सक्दछन् र धर्मशास्त्रहरू र ज्योतिषशास्त्रमा पनि उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल र सुखद रहोस्, यही नै मेरो शुभकामना। दर्शक महानुभावहरू, एक नम्बरमा रहेको छ यो बृष राशि। बृष राशि हुने दर्शक महानुभावहरू धनको सम्बन्धमा दोस्रो र आठौं स्थानमा रहेको राशिसँग जोडिएको हुन्छ र यही भएर दोस्रो स्थानमा रहेको बृष राशि हुने मानिसलाई धन कमाउने योग बढी हुन्छ, महालक्ष्मीको कृपा प्राप्ति गर्छ। बृष राशिका गुरु शुक्र भएका कारणले पनि यो राशि हुने मानिस आकर्षण र महँगा सामान किन्न अत्यन्त शौखिन हुने गर्छ। सधैँ महालक्ष्मीको कृपा यस राशिलाई प्राप्त हुने गर्छ। बृष राशि हुने मानिस औसत वस्तुलाई त्यति मन पराउँदैनन्। शुक्र ग्रहलाई धन विलासी तथा मोजमस्तीको सूचक पनि मानिन्छ र यही कारण उनीहरू धन कमाउन निकै मेहनत गर्ने र कमाउने अवसर पनि खोज्ने गर्छन् भने बृष राशि हुनेहरूले यो राशि हुने मानिस परिश्रमको महत्त्व बुझ्नु साथै मौज मस्ती गर्न पनि अत्यन्त रुचाउँछन् र बृष राशि हुनेहरू निकै जिद्दी र आफूले चाहेको कुरालाई पाएरै छोड्ने प्रयास गर्ने गर्दछन्। दर्शकबिन, अर्को राशि रहेको छ कर्कट राशि। यदि तपाईँ कर्कट राशिमा रहनुभएको छ भने कर्कट राशि हुनेहरूले पनि जन्मजातबाट धनी र महालक्ष्मीको कृपा प्राप्ति गर्ने गर्दछन्। कर्कट राशि हुने व्यक्तिहरू सधैँ राम्रो अवसरको खोजीमा हुन्छन्। बढी भावुक हुने भएकाले आफन्त परिवारलाई कसरी सुखी राख्ने भनेर सोचिरहेका हुन्छन् र परिवारको इच्छालाई पूर्ण गर्ने भन्नेमा नै उनी मानिस बढी ध्यान दिएका हुन्छन् र यी गुणले गर्दा यिनीहरू बढी मेहनत हुने र आफ्नो सपनालाई पूरा गरेर छोड्ने र काम गरेर छोड्ने, आफूले प्रशस्त धन कमाउने विशेष रूपमा हुने गर्दछ। दर्शक महानुभावहरू, यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने तपाईलाई कहिल्यै जीवनमा धनको कमी हुने छैन। तेस्रो नम्बरको राशि रहेको छ सिंह राशि। यदि तपाईँ सिंह राशिमा जन्म लिनुभएको छ भने सिंह राशि हुने मानिसले आफूलाई भन्दा अरूलाई केही फरक बनाउन खोज्दछन् र अरू मानिसले आफूलाई ध्यान दिउन्, आफ्नो प्रशंसा गरून् र आफूलाई आदर्श मानुन् भन्ने चाहना हुन्छ। यही भएर आफूसँग भएको क्षमता, गुण र प्रस्तुत गर्ने गर्दछन् भने निर्वृत्त गर्ने क्षमता विशेष भएका यस राशिका मानिस ठूला ठूला चाहना पनि हुन्छन् र महँगा सवारी साधन घुमफिर गर्न चाहने, महँगा मोबाइल प्रयोग गर्न गर्दछन्।
आफ्नो व्यक्तिगत र अरूको ध्यान तान्न खोज्छन्। यस्ता गुण भएका कारण नै उनीहरू धन कमाउनमा लालित हुने गर्छन् र धन प्रशस्त कमाउने गर्छन्। उनीहरूलाई राजनीतिक र सरकारी क्षेत्र राज्यबाट पनि प्रशस्त धन प्राप्ति हुने गर्दछ। दर्शकबिन, अन्तको राशि रहेको छ चौथो राशिमा बृश्चिक राशि। बृश्चिक राशि हुने व्यक्तिहरू पनि जन्मजातबाटै अत्याधिक धनी हुने गर्छन्। उनीहरूलाई सुख, शान्ति, समृद्धि, धन लाभ प्रशस्त हुने गर्छ। बृश्चिक राशि हुने व्यक्तिले भौतिक प्रसूति बढी आसक्ति देखाउँछन् भने महँगा सवारी साधन, महल तथा वस्तुले यी मानिसलाई सधैँ आकर्षित गरिरहेको हुन्छ। बृश्चिक राशि हुने मानिसहरू कुशल व्यापारी हुन्छन् र जीवन तथा संसारलाई हेर्ने दृष्टिकोण अरूको भन्दा फरक हुने गर्छ र उनीहरू पनि अत्याधिक धनी हुन्छन्। दर्शक महानुभावहरू, मैले आजको विशेष श्रृङ्खलामा चार राशिको भविष्यको बारेमा कुरा गरेको थिएँ जो अत्याधिक धनी हुने गर्छन् यी चार राशिहरू। र तपाईलाई भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल सुखद रहोस्, यही नै मेरो शुभकामना।
ॐ श्री गणेशाय।